चरणमा निर्वाचन भएका 32 जिल्लामा मतपेटिका सङ्कलन कार्य अन्तिम चरणमा। मौसममा आएको खराबीका कारण सङ्खुवासभाको हिमाली क्षेत्रका 9 मतदान स्थलबाट मतपेटिका सङ्कलनमा समस्या। मतदानको समय आउन 10 दिन मात्र बाँकी रहेका समय सर्लाही क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी खारेज। निर्वाचनलाई आधार मानेर कुनै किसिमको मत सर्वेक्षण नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। एमाले विकास विरोधी पार्टी भएको प्रधानमन्त्री देउवाको आरोप। अब बन्ने सरकार विकास प्रेमी हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। पूर्व राष्ट्रपति मुगाबेको जन्मदिनलाई राष्ट्रिय युवा दिवसका रूपमा मनाउने जिम्बाब्वे सरकारको निर्णय। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा। 14 सदस्यीय टोलीमा सबै पुरानै अनुहार। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पहिलो चरणमा हिजो सम्पन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मतपेटिका सङ्कलनको कार्य अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। भौगोलिक अवस्था र दलीय विवादको कारण केही निर्वाचन केन्द्र बाहेक अन्य सम्पूर्ण स्थानबाट मतपेटिका सङ्कलन भइसकेको आयोगले जनाएको छ। सङ्कलित मतपेटिकालाई जिल्लास्थित मुख्य निर्वाचन अधिकृत, दलीय प्रतिनिधि लगायतको रोहबरमा सुरक्षित स्थानमा सिल गरिएको छ। पहिलो चरणमा मतदान सम्पन्न भएका सबै 32 जिल्लाका मतदान केन्द्रबाट मतपेटिका सङ्कलनको कार्य भोलि साँझसम्ममा सकिने आयोगले जनाएको छ। विभिन्न मतदान केन्द्रबाट सङ्कलित मतपेटिका सम्बन्धित स्थानमा पुर्याउने कार्य जारी रहेको र भौगोलिक रूपमा विकट रहेका केन्द्रबाट समेत भोलिसम्ममा मतपेटिका सङ्कलन गरिसक्ने गरी काम भइरहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आयोगद्वारा जारी विज्ञप्तिमा साँझ 4 बजेसम्ममा 32 जिल्लाका 2917 मतदान स्थलमध्ये 2410 स्थलका मतपेटिका सम्बन्धित जिल्लाका सदरमुकाममा सङ्कलन भइसकेको आयोगले जनाएको छ। विभिन्न 15 जिल्लामा भने मतपेटिका सङ्कलनको कार्य पूर्ण रूपमा सकिएको आयोगको भनाइ छ। विकट 40वटा मतदान स्थलका मतपेटिका हेलिकप्टरबाट जिल्ला सदरमुकाम ल्याउने तयारी भइरहेको छ। बाँकी 467 मतदान स्थलका मतपेटिका पैदल मार्गबाट जिल्ला सदरमुकाम ल्याउने क्रम जारी रहेको विज्ञप्तिमा उल्लेख छ।
मौसममा आएको खराबीका कारण सङ्खुवासभाको हिमाली क्षेत्रका 9 मतदान केन्द्रको मतपेटिका सदरमुकाम ल्याउन समस्या भएको छ। सदरमुकाम खाँदबारीबाट सिलिचोङ, मकालु र भोटखोला गाउँपालिकामा हेलिकप्टर जान नसक्दा मतपेटिका मतदान केन्द्रमै अड्किएको हो। नेपाली सेनाको हेलिकप्टरले विकट भोटखोलाका किमाथाङका, थुदाम, रिदाक, हुङ्गुङ, हटिया, चेपुवा, च्यामथाङ, सिलिचोङको दिपज्योति र मकालुको गौथला मतदान केन्द्रबाट मतपेटिका ल्याउन सकेको छैन। उता रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको 4वटा मतदान स्थलको मतपेटिका भने रोल्पाको लिवाङ ल्याइएको छ। हेलिकप्टरबाट मतपेटिका सदरमुकाम लैजाने क्रममा मौसममा आएको खराबीका कारण लिवाङ ल्याइएको हो। यस्तै हेलिकप्टर चढ्ने विषयमा दलका प्रतिनिधिबीच विवाद हुँदा बझाङको दुर्गम क्षेत्र काँडा गाउँपालिका स्थित काँडा मावि मतदान केन्द्रको मतपेटिका सङ्कलन हुन सकेको छैन। मतपेटिका सङ्कलन गर्न गएको 6 सिट क्षमताको हेलिकप्टरमा दलका प्रतिनिधि नअटाउने पाइलटले बताएपछि विवाद सुरु भएको थियो। विवादका कारण सो मतदान केन्द्रको मतपेटिका स्थल मार्गबाट ल्याउने तयारी गरिएको मुख्य निर्वाचन अधिकृत पूर्ण प्रसाद बास्तोलाले बताउनुभयो। मतपेटिका लिएर कहिले हिँड्ने भन्ने बारेमा छलफल भइरहेको बास्तोलाले उल्लेख गर्नुभयो। 160वटा मतदान केन्द्र रहेको जिल्लामा काँडाको एउटा मतदान केन्द्र बाहेक सबै ठाउँको मतपेटिका सदरमुकाम आइपुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले उल्लेख गरेको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई आधार मानेर कुनै माध्यम वा सङ्घ संस्थाले मत सर्वेक्षण गरी कारवाही गर्ने चेतावनी दिनुभएको छ। निर्वाचन आयोगमा आज सञ्चारकर्मीसँग प्रमुख आयुक्त यादवले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको पहिलो चरणको मतदान सम्पन्न भएको र दोस्रो चरणको मतदान यही मङ्सिर 21 गते हुन लागेको सन्दर्भमा निर्वाचनलाई लिएर मत सर्वेक्षण गरिनु निर्वाचन आचार संहिता विपरीत हुने स्पष्ट पार्नुभयो। निर्वाचन आचार संहितामा उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मत परिणाम घोषणा नभएसम्म उम्मेद्वार वा राजनैतिक दलको परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न नहुने उल्लेख छ। निर्वाचन आचार संहिता विपरीत कसैले निर्वाचनलाई लिएर मत सर्वेक्षण गरेमा निर्वाचन आचार संहिता उल्लङ्घन गरे बापतको कारवाही हुने यादवको भनाइ थियो। उहाँले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणबाट स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गराउने कार्यमा समेत नकारात्मक प्रभाव पर्ने बताउनुभयो। प्रमुख आयुक्त यादवले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणलाई सञ्चार माध्यममा स्थान नदिन समेत आग्रह गर्नुभएको छ।
प्रतिनिधि र प्रदेश सभा दोस्रो चरण निर्वाचन आउन 10 दिन मात्र बाँकी रहेका समय सर्लाही क्षेत्र नम्बर 4 का माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी रद्द भएको छ। पहिलो संविधान सभा सदस्य रहेका राय विरुद्ध कूटनीतिक राहदानी दुरुपयोग गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। राय विरुद्ध सोही क्षेत्रका स्वतन्त्र उम्मेद्वार गणेश कुमार सिंहले जिल्ला र अर्का स्वतन्त्र उम्मेद्वार अनिल कुमार सिंहले कार्तिक 19 गते आयोगमा निवेदन दर्ता गराउनु भएको थियो। आयोगले रायको विषयमा निर्णय गर्न ढिला गरेपछि उजुरीकर्ताहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। रिटमाथिको सुनवाईमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। सर्वोच्चले मागेको लिखित जवाब नपठाई निर्वाचन आयोगले रायको उम्मेदवारी खारेज गरेको हो। आयोगले प्रतिनिधि सभाको निर्वाचन ऐन अनुसार रायको उम्मेदवारी खारेज गरिएको र सोको जानकारी सम्बन्धित निर्वाचन अधिकृत र उम्मेद्वार रायलाई गराउने निर्णय भएको प्रवक्ता नवराज ढकालले बताउनुभयो। विशेष अदालतले 2072 साउन 26 गते कूटनीतिक राहदानी सच्याई हेरफेर गरी अनधिकृत मानिस विदेश पठाएर भ्रष्टाचार गरेको फौजदारी अभियोगमा रायलाई 4 महिना कैद र 15,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। सो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले विकास विरोधी दल भएको आरोप लगाउनु भएको छ। लामो समय प्रतिपक्षमा बसेको एमाले रोस्टम घेर्ने र सडकमा रेलिङ भाँच्ने बाहेकको केही काम नगरेको देउवाको भनाइ थियो। सुनसरीको देवानग्रजमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै कंग्रेस सभापति देउवाले संसदीय पद्धति फालेर राष्ट्रपतीय शासन पद्धति अँगाल्ने कम्युनिस्टको डिजाइनमा साथ नदिन आम जनतालाई आग्रह गर्नुभयो। सबैको हित र विकास गर्ने पद्धति लोकतन्त्र भएकाले त्यसको बचाउनको लागि कंग्रेसको जित आवश्यक रहेको उहाँको भनाइ थियो। यसअघि झापाको गौरादहमा कंग्रेसले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मुलुकबाट लोकतान्त्रिक व्यवस्था राख्ने कि फाल्ने भन्ने निर्णय गर्ने अधिकार जनताको हातमा रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले एकात्मक शासन व्यवस्था ल्याउने कि लोकतान्त्रिक शासन व्यवस्थालाई नै निरन्तरता दिने भन्ने निर्णय जनताले यसपटकको चुनावबाट गर्नुपर्ने बताउनुभयो। एकदलीय शासन ल्याउन खोजिरहेको भन्दै वाम गठबन्धनको प्रयासलाई चुनावबाट परास्त गर्न देउवाको आग्रह थियो। तेह्रथुमको म्याङलुङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशमा कम्युनिस्ट शासन आए लोकतन्त्र नै खतरामा पर्ने बताउनु भएको थियो। नेपालमा कम्युनिस्ट शासन आए नेपाली जनताले स्वतन्त्रपूर्वक हिँडडुल गर्ने र बोल्ने अधिकार समेत खोसिने भन्दै उहाँले आसन्न निर्वाचन मार्फत नेपालको भविष्य निर्धारण हुने बताउनु भएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा तीव्र आर्थिक विकासका लागि निर्वाचन पछिको सरकार स्थिर हुन जरुरी रहेको बताउनु भएको छ। उद्योग व्यापार संगठन रूपन्देहीले सञ्चालन गरेको चौथो राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको समापनका अवसरमा आज भैरवामा बोल्दै अध्यक्ष ओलीले अब बन्ने सरकार उद्योग र विकास प्रेमी हुनुपर्ने बताउनुभयो। अहिलेको सरकारले पुँजीको उचित परिचालन गर्न र उपयुक्त नीति बनाउन नसक्दा सेयर कारोबार अस्थिर र गिरावट भएको ओलीको भनाइ थियो। निजी क्षेत्रलाई प्रोत्साहित गरी उनीहरूसँग भएको पुँजीलाई बाहिर निकालेर औद्योगिक लगानीको वातावरण तयार पार्न सक्नु अहिलेको अपरिहार्य रहेको उहाँले उल्लेख गर्नुभयो। यस्तै बर्दियाको गुलरियामा अपराह्न आयोजित सभालाई सम्बोधन गर्दै ओलीले निर्वाचनपछि राष्ट्रवादीहरूको सरकार बन्ने भएकाले राष्ट्रिय एकता कायम हुने बताउनुभयो। अब बन्ने सरकारले भारत र चीनसँग समानताका आधारमा मैत्रीपूर्ण सम्बन्ध राख्ने बताउँदै उहाँले लोकतन्त्र बलियो बनाउन भावी सरकार कटिबद्ध हुनुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवनमा दुई हेभीवेट उम्मेद्वार वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र लोकतान्त्रिक तर्फबाट राप्रपा प्रजातान्त्रिक केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेबीच तीव्र प्रतिस्पर्धा छ। चुनावी अभियान प्रतिस्पर्धात्मक भए पनि प्रतिनिधि सभामा जाने दुवै उम्मेद्वारले माडीका स्थानीयलाई रिझाउन सकेका छैनन्। एक रिपोर्ट।
माडी राजनीतिक रूपले समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डे दुवैको चुनावका लागि महत्वपूर्ण गढ मानिन्छ। माडीलाई दुवै नेताको गढका रूपमा मानिए पनि आम जनताको सम्बोधनमा भने उदासीन भएको स्थानीयको बुझाइ छ। विश्व सम्पदा सूचीमा सूचीकृत र मुलुककै पहिलो चितवन राष्ट्रिय निकुञ्जले घेरेका माडीवासीलाई ठूला ठूला विकास गरिदिनु पर्ने छैन। नजिकै रहेको निकुञ्जबाट दैनिक आउने गरेका वन्यजन्तुको त्रासबाट उम्कने र स्थानीय खोलामा आएको बाढीले प्रत्येक वर्षायाममा हुने गरेको समस्या हल गरिदिए पुग्छ। स्थानीय देवनारायण रेग्मी।
तारबार लगाइदिएको हुँ, त्यसैमा अब सुरक्षित हुन्थ्यो, त्यहाँ छिर्न नपाए। अहिले त गाउँ गाउँमा आहा हात्ती आहा गैँडा आहा खाहा खेती खाहा, अब त्यसको सुनाइ कतै छैन, ठुलो समस्या छ यहाँ। अहिले आएर खायो गरिबले, अब दुईवटा फोटो खेती आहा पाकेर खाम्ला भने तर खान पाउँदैन, गैँडा आएर खाइदिन्छ।
अन्न भण्डारणका रूपमा परिचित यस क्षेत्रमा छेउछेउमा सुनौला फाँट भए पनि माडीसम्म पुग्ने सडकमा गुड्ने गाडी धुलो उडाउँदा विकास र समृद्धिका सपना पनि उडेको भान गर्छन् यहाँका निकुञ्ज नजिकै रहेका माडीका स्थानीय चैनको निन्द्रा समेत निदाउन नपाउने गुनासो गर्छन्। स्थानीय सुरेश शाह।
दिनदिनै 8 बजे हात्ती आउँछ यहाँ, हामी राति राँगो लिएर दौडिनु पर्छ। बाटो छ नि सम्बन्धमा बाटो बरु हामी आफै ढुङ्गा गिटी हालेर नि हिँड्न सक्छौँ, तर चाहिँ जनावरबाट रोकिनु पर्छ।
राजनैतिक दलका उम्मेद्वारले समेत स्थायी रूपमा माडीवासीका लागि कुनै योजना नल्याएकाले समस्या भएको स्थानीयको गुनासो छ। निकुञ्ज नजिकै रहेको माडी क्षेत्रका बसोबास जोगाउने भन्दा पनि निकुञ्ज विरोधी दृष्टिकोणले हेर्ने परिपाटीले यस क्षेत्रको विकासमा बाधा भएको भन्नुहुन्छ स्थानीय कृष्ण अधिकारी।
बाटो पुल सुल भन्दा नि निकुञ्जबाट त्यो जनावर यता नआउनको निम्ति त्यो तटबन्धकै चाहिँ कुरा चाहिँ मुख्य चाहिँ अब समस्या हो। त्यहाँ राजनीतिक रूपमा मात्रै उठाइन्छ, तर त्यो गहिरिएर चाहिँ त्यहाँ अध्ययन नगर्ने त्यो कुराले गर्दाखेरि अलिकति हामी यहाँको जनता निकुञ्ज विरोधी भएर बसिरहेछन्। त्यो निकुञ्ज विरोधी भएर बसाउन भन्दा त्यो निकुञ्जलाई पोजिटिभ हेर्ने दृष्टिकोण चाहिँ बनाइदिनको निम्ति चाहिँ राज्य चाहिँ लागिरहेको छैन क्या।
माडी कृषि क्षेत्रका लागि समेत उर्वर भूमि हो, तर यही उर्वर भूमिमा दिनरात मेहनत गरेर लगाएको अन्न बाली निकुञ्जका वन्यजन्तुले नष्ट गरिदिनाले यहाँका स्थानीय आजित भएका छन्। निकुञ्ज वरपर बलियो तटबन्ध बनाएर स्वतन्त्रसँग हिडडुल गर्ने वातावरण बनाइदिए अन्य ठूला सपना नभएको बताउँछन् माडी रियु टोलका 65 वर्षीय मकसुद शेख।
जिउँदै मारेको छ वन्यजन्तु त हामीलाई। यति दुःख सुख गरेर जाने आदियाबाटै होस् या आफ्नै होस् खेती गरिरहेछ, दिउँसै पनि राति पनि आएर खान्छ गैँडा हात्ती चित्रे बँदेल। धपाउन जाँदा आफू मर्ने डर, गइएन भने बाली जति जम्मै खाइदियो, आफू के खाएर बस्ने, जिउँदै मरेन त। राष्ट्रिय निकुञ्जको छेउछेउमा जाने यो रिउ खोलाहरू जुन छ, ठुलो ड्याम लाएर जङ्गली जनावर वस्तु चाहिँ यता नआउने गरी त्यस्तो चाहिँ तटबन्धन गरिदिए यो माडी एउटा स्वर्ग जस्तो हुन्छ जस्तो मेरो मनले।
जनताका प्रतिनिधिले कार्यान्वयन हुन नसक्ने ठूला ठूला विकासे नारा भन्दा पनि आम जनताका साझा समस्या बुझेर हल गरिदिने वातावरण बनाइदिए योग्य उम्मेद्वार चुन्न माडीका स्थानीय लालयित छन्। पूरा नहुने आश्वासन भन्दा आम जनताका समस्या बुझेर समाधान गर्न सके यस क्षेत्र समृद्धितर्फ लम्कने थियो कि। रेडियो कान्तिपुरका लागि सहकर्मी दिपेन्द्र बडुवाल, शिवपुरी र विमल खतिवड़ाका साथमा तारा ढकाल, चितवन।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको सकरपुराबाट एक थान कटुवा पेस्तोल र 2 राउन्ड गोली सहित 4 जनालाई प्रहरीले केही बेरअघि नियन्त्रणमा लिएको छ। सकरपुरा स्थित एक घरमा मादक पदार्थ सेवन गरिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई हतियारसहित नियन्त्रणमा लिएको हो। पेस्तोलसहित 4 जना योजना बनाइरहेको सूचनाका आधारमा सप्तरीका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहको नेतृत्वमा गएको प्रहरी टोलीले 4 जनालाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका 4 जनालाई सदरमुकाम राजविराज ल्याउँदै गरिएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक सिंहले पक्राउ परेकाहरूको विषयमा अनुसन्धान भइरहेकाले परिचय गोप्य राखिएको जानकारी दिनुभयो। उता बाँके प्रहरीले 2 थान कटुवा पेस्तोल र 1 थान भरुवा बन्दुकसहित भारतीय नागरिक 43 वर्षीय परशुराम पासी र स्थानीय राजेन्द्र लोनियालाई डुडवाबाट पक्राउ गरेको छ।
सर्लाहीमा अज्ञात व्यक्तिको गोली प्रहारबाट एक महिला घाइते भएकी छिन्। गोली लागेर रामनगर बोहरुवा चारकी गिरिजा कुमारी शाह गम्भीर घाइते भएकी हुन्। आफ्नो कोठामा सुतिरहेकी शाहलाई अज्ञात व्यक्तिले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। शाहको बायाँ छातीमा गोली लागेको छ। उनलाई उपचारार्थ वीरगञ्ज पठाइएको प्रहरी उपरीक्षक मसाउद आलम खाँले बताउनुभयो। परिचित व्यक्तिले गोली चलाएको हुन सक्ने प्रहरीको अनुमान छ। गोली चलाउनेको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
खस्कदो वातावरण सुधारका लागि विराटनगर महानगरपालिकाले नयाँ योजना अघि सारेको छ। गत साउन अन्तिम साताको बाढीका कारण धुलाम्बे बनेको विराटनगरको सुन्दरता बचाउन सार्वजनिक विशेष योजनामा आगामी 6 महिनाभित्र विराटनगरलाई धुलो र हिलो मुक्त गरिने उल्लेख छ। बजार क्षेत्रका अधिकांश सडकको धुलोका कारण सर्वसाधारणको स्वास्थ्यमा समेत असर परेको भन्दै सरकारवालाहरूले निर्माण कार्यलाई तीव्रता दिन र धुलो नियन्त्रणका लागि दबाब दिइरहेका छन्। महानगर प्रमुख भीम पराजुलीले विराटनगरवासीको स्वास्थ्यप्रति संवेदनशील रहेको बताउँदै तोकिएकै मितिभित्र सम्पूर्ण काम सम्पन्न गर्ने दावी गर्नुभयो। धुलो हिलो मुक्त बनाउन क्षेत्रीय सहरी विकास परियोजनाले समेत आजबाट काम सुरु गरेको छ। सडक, नाला र ढल निर्माणका लागि चिनिया झोङह्याङ कन्स्ट्रक्सन ग्रुपसँग 2 अर्ब 61 करोड 10 लाख 92,294 रुपियाँमा ठेक्का सम्झौता गरेको महानगरका परियोजना प्रमुख भरत कुमार नेउपानेले जानकारी दिनुभयो।
सुनसरीको कोशीटप्पु गाउँपालिकामा जङ्गली हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। कोशीटप्पु वन्यजन्तु आरक्षण क्षेत्रबाट निस्किएको जङ्गली हात्तीको आक्रमणबाट कोशीटप्पु गाउँपालिका 3 का बेचनी सरदार र ददिया सरदारको मृत्यु भएको हो। घाइते एकजनाको स्थानीय उपचार स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। दाउरा बोकेर हिँडिरहेका बेला जङ्गली हात्तीले उनीहरूलाई आक्रमण गरेको कुसाहा लौकही मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष राजकुमार सिंहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले गृह मन्त्रालयले 6 उपसचिवको काज सरुवाको निर्णय बदर गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको 5 दिनअघि गृहले 5 मङ्सिरमा 6 उपसचिवको काज सरुवा गरेको थियो। गृहले निर्वाचन आयोगको स्वीकृति बिनै 3 प्रमुख जिल्ला अधिकारी सहित 6 उपसचिवको काज सरुवाको निर्णय गरेको थियो। आयोगले ती कर्मचारीको काज सरुवा सम्बन्धी गरेको निर्णयको सकल फाइल नै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। काज सरुवाको फाइल प्राप्त भएपछि आयोगले सो निर्णय बदर गर्न गृहलाई निर्देशन दिएको छ। आयोगले निर्वाचन परिणाम घोषणा नभएसम्म वा आयोगले निर्वाचन आचार संहिता फिर्ता नगरेसम्म आफ्नो सहमति बिना सरुवा वा काजको निर्णय नगर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगले सरुवाको निर्णय बदर नगरे निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 आकर्षित हुन सक्ने जानकारी पनि गृहलाई गराएको छ।
अब आर्थिक प्रसङ्ग। कमोडिटी एक्सचेन्जलाई नयाँ करार कारोबारमा धितोपत्र बोर्डले रोक लगाएको छ। ललितपुरमा आज आयोजित पत्रकार सम्मेलनमा बोर्डका प्रवक्ता नीरज गिरीले सञ्चालनमा रहेको कमोडिटी एक्सचेन्जले अवधि कायम रहेको करार उपकरणको मात्र कारोबार गर्न पाउने भएकाले नयाँ करार जारी गर्न नपाउने नियमावली ल्याइएको जानकारी दिनुभयो। सो नियमावली गत 9 गतेबाट लागू भइसकेको छ। गत भदौमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट कमोडिटी ऐन पारित भएसँगै 91 दिनभित्र नियमावली ल्याउनुपर्ने व्यवस्था रहेकाले आज सार्वजनिक गर्दै कमोडिटी एक्सचेन्जको रूपमा सञ्चालन हुन चाहनेले कम्तीमा 50 करोड रुपैयाँको चुक्ता पुँजी सहित नयाँ दर्ता गर्नुपर्ने बाध्यकारी नियम लागू भएको गिरीले बताउनुभयो।
विमानस्थलहरूमा ह्याङ्गर अभावका कारण तत्काल थप विमान खरिद गर्न नसकिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले विमानस्थलमा पार्किङ स्थलको चरम अभावका कारण ट्राफिक जाम बन्न थालेकाले नयाँ विमान खरिद गर्न नसकिने स्पष्ट पार्नुभएको हो। चुनावी प्रचार प्रसारका क्रममा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ बाहिर रहेकाले अन्तिम निर्णय भने गर्न नसकिएको उहाँले उल्लेख गर्नुभयो। गौतमले हेलिकप्टर पार्किङका लागि त्रिभुवन विमानस्थलमा पर्याप्त स्थान नभएकाले थप जग्गाका लागि प्रक्रिया अघि बढाउनु पर्ने उल्लेख समेत गर्नुभयो।
चालु आर्थिक वर्षको प्रथम चौमासिक अवधिमा वीरगञ्ज नाकाबाट पेट्रोलियम पदार्थको आयात बढेको छ। कार्तिक मसान्तसम्म वीरगञ्ज नाकाबाट 2,27,000 किलोलिटर डिजेल, 87,000 किलोलिटर पेट्रोल, 6,71,65,000 kilo LP gas, 54,000 kilolitre हवाई इन्धन र 4,100 किलोलिटर मट्टीतेल आयात भएको भन्सार कार्यालयले जनाएको छ। डिजेलबाट 1 अर्ब 92 करोड, पेट्रोलबाट 2 अर्ब 17 करोड, एलपी ग्यासबाट 78 करोड 9 लाख, हवाई इन्धनबाट 30 करोड 62 लाख र मट्टीतेलबाट 82 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। सो अवधिमा दुई पटक निर्वाचन भएको तथा बन्द हडताल पनि कम भएकाले इन्धनको आयात बढेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष यादवले जानकारी दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनी मध्ये कारोबार भएका 9 कम्पनी समूहमध्ये 6वटाले घाटा बेहोरेकाले आज नेप्से 0.6 अङ्कले ओह्रालो लागेको छ। हिजोको तुलनामा 0.4 प्रतिशतले रासाई नेप्से 1513.74 अङ्कमा पुगेको हो। नेप्से घटे पनि नाफा कमाएका कम्पनीको कारोबार रकममा सुधार आएकाले कुल रकम हिजोको भन्दा 7 करोड रुपियाँले वृद्धि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वे सरकारले पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको जन्मदिनको दिन हरेक वर्ष राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेको छ। राजनीतिक सङ्कट चुलिएका बेला राजीनामा दिँदै मुलुकलाई थप सङ्कटबाट बचाएको भन्दै जिम्बाब्वे सरकारले मुगाबेको जन्मदिन फेब्रुअरी 21 का दिन राष्ट्रिय युवा दिवसको रूपमा मनाउने भएको हो। सो दिन जिम्बाब्वेमा सार्वजनिक बिदा समेत घोषणा गरिएको छ। नवनियुक्त राष्ट्रपति इमर्सन मनाङ्गाग्वाले यसै साता मन्त्री परिषद गठनको तयारी गरिरहनु भएको बीबीसीले जनाएको छ। मनाङ्गाग्वाले आधारभूत मन्त्री परिषद गठन गर्ने तयारी गरिरहनु भएको छ। सेनाले सत्ता हातमा लिएपछि विरोधमा सर्वसाधारणले प्रदर्शन गरेपछि मुगाबेले पदबाट राजीनामा दिनुभएको थियो।
बेलायतका राजकुमार ह्यारीले अमेरिकी नायिका मेगन मर्केलसँग विवाह गर्ने भएका छन्। सन् 2018मा ह्यारी र मर्केलले विवाह गर्ने बेलायती राजपरिवारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सन् 2016देखि प्रेम सम्बन्धमा रहेका दुईले केही महिना अघि आफ्नो सम्बन्ध सार्वजनिक गरेका थिए। राजपरिवारको उपस्थितिमा दुईको आज एन्गेजमेन्टको कार्यक्रम रहेको बीबीसीले उल्लेख गरेको छ। 36 वर्षीय मर्केलले यसअघि सन् 2013मा सम्बन्ध विच्छेद गरेकी थिइन्। ह्यारी राजकुमारी डायना र राजकुमार चार्ल्सका कान्छा छोरा हुन्।
अब खेल प्रसङ्ग। ICC World Cricket League Championship WCLC अन्तर्गत युएई विरुद्धको खेलको लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। अधिकांश पुरानै अनुहारलाई निरन्तरता दिँदै 14 सदस्यीय अन्तिम टोलीको घोषणा भएको हो। बन्द प्रशिक्षणमा रहेका 20 जना खेलाडीको प्रदर्शनको आधारमा आईसीसी प्रतिबन्धित अमिनुल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्का सहभागी छनौट समितिले अन्तिम टोलीको चयन गरेको हो। WCLC अन्तर्गत सातौं चरणको खेलमा नेपालले आगामी मङ्सिर 20 र 22 गते युएई विरुद्ध उसैको भूमिमा प्रतिस्पर्धा गर्नेछ। भेटरान स्पिनर शक्ति गौचन युएई विरुद्धको खेलको लागि राष्ट्रिय टोलीमा फर्कँदा ललित भण्डारीले पनि लामो समयपछि टोलीमा स्थान बनाएका छन्। अन्डर-19 टोलीका उत्कृष्ट प्रदर्शन गर्दै मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्काको नजरमा परेका अनिल कुमार शाह भने वैकल्पिकमा फ्यालिएका छन्। राष्ट्रिय टोलीमा पर्न सङ्घर्षरत जितेन्द्र सिंह मुखिया, कुशल भुर्तेल र सिद्धान्त लोहनी पनि अतिरिक्त खेलाडीमा परेका छन्। यद्यपि कुशल र अनिल भने अतिरिक्त खेलाडीको रूपमा युएई उड्ने नेपाली राष्ट्रिय टोलीका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। पारस खड्काको कप्तानीमा रहने नेपाली टोलीको उपकप्तानको जिम्मा पुनः ज्ञानेन्द्र मल्ललाई दिइएको छ। यस्तै शरद बेसावकर, सागर पुन, बसन्त रेग्मी, विनोद भण्डारी, सन्दीप लामिछाने, सोमपाल कामी र करण केसीले पनि अन्तिम 14मा स्थान बनाएका छन्। अन्डर-19का क्याप्टेन दिपेन्द्र सिंह ऐरी, अरिफ शेख र दिलीप नाथ पनि युएई विरुद्धको खेलमा परेका छन्। 20 सदस्यीय बन्द प्रशिक्षणमा रहेका हसिम अन्सारी र सुशील कणेल भने वैकल्पिकमा समेत परेनन्। पर्सि बुधबार अबुधाबी उड्ने नेपाली टोलीले आगामी शुक्रबार अमेरिका र आइतबार केन्यासँग अभ्यास खेलमा प्रतिस्पर्धा गर्नेछ।
आयोजक काँकरभिटा फुटबल ट्रेनिङ सेन्टर झापामा जारी मेची नेत्रालय गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आज हिमालयन शेर्पामाथि 1-0 को कठिन जित निकाल्दै आयोजक टिमले अन्तिम चारमा स्थान बनाएको हो। सेमिफाइनलमा काँकरभिटा फुटबल ट्रेनिङ सेन्टरले पर्सि बुधबार मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। काँकरभिटाको जितमा एकमात्र गोल फ्रिकिङ मार्फत निराजन खड्काले गरेका थिए। पहिलो सेमिफाइनलको विभागीय डर्बीमा भोलि त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ।
श्रीलङ्का विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया एक इनिङ्स र 239 रनको फराकिलो अन्तरले विजयी भएको छ। यो सँगै 3 म्याचको सिरिजमा इन्डियाले 1-0 को अग्रता लिएको छ। पहिलो इनिङ्समा 205 रनमा अल आउट भएको श्रीलङ्का दोस्रो इनिङ्समा 166 रनमा समेटिएपछि इन्डिया गृह मैदानमा फराकिलो जित दर्ता गर्न सफल भयो। क्याप्टेन दिनेश चण्डीमनले 61 रन बनाउनु बाहेक अन्य कुनै श्रीलङ्कन ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। श्रीलङ्कालाई सस्तैमा समेट्न रविचन्द्रन आश्विनले 4 तथा इशान्त शर्मा, उमेश यादव र रविन्द्र जडेजाले समान 2-2 विकेट झारे। इन्डियाले भने क्याप्टेन विराट कोहलीको दोहोरो शतक तथा रोहित शर्मा, मुरली विजय र चतेश्वर पुजाराको शतकको मद्दतमा पहिलो इनिङ्स 6 विकेटको क्षतिमा 610 रनमा डिक्लियर गरेको थियो। तेस्रो तथा अन्तिम टेस्ट आगामी शनिबार दिल्लीमा हुनेछ।
मोडलले मञ्चमा क्याटवक गरेको त देखिएकै हो। कुनै पनि पोसाक तथा संस्कृति प्रदर्शन गर्नका लागि मोडलहरू बिरालो चालमा मञ्चमा देखा पर्छन्। उनीहरूको मुख्य पेसा नै यही हो। तर कहिलेकाहीँ मञ्चमा मोडलको ठाउँमा कुनै कूटनीतिज्ञ नै उपस्थित हुने हो भने कस्तो हुँदो? आइतबार बेजिङको एक कार्यक्रममा चीनका लागि राजदूत लीलामणि पौडेल आफै मञ्चमा फेसन सोमा देखिनुभयो। पौडेल सहभागी भएको कार्यक्रम सामान्य फेसन सो नभएर विभिन्न 17 देशबीच गरिएको भव्य प्रतियोगिता थियो। चीनमा रहेका विभिन्न देशका कूटनीतिक नियोगहरू बीचमा आयोजना गरिएको कूटनीतिक राष्ट्रिय पोसाक प्रतियोगितामा राजदूत पौडेल सहभागी हुनुभएको हो। प्रतियोगितामा सहभागी नेपाल बाहेक अन्य कुनै पनि देशका राजदूत आफै सहभागी नभएकाले पनि नेपालको सहभागिताले सबैको ध्यान मञ्चमा खिचेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। सुरज र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।